हेलो एभ्रिवान, यस भिडियोमा हामी आज टेस्टिङ अफ हाइपोथेसिस युनिटबाट टी टेस्टको बारेमा थोरै फर्मुलाहरू र यसको प्रोसेसहरू बुझ्छौँ। यसभन्दा अगाडि हामीले जी टेस्ट यानि कि जेड टेस्टको बारेमा बुझ्यौँ। जेड टेस्ट चाहिँ यदि एन चाहिँ 30 भन्दा माथि छ भने जेड टेस्ट हुन्थ्यो। टी टेस्ट चाहिँ यदि हाम्रो क्वेसनमा एन चाहिँ 30 वा 30 भन्दा कम हैन, इक्वल्स टु वा लेस देन 30 दिएको छ भने टी टेस्ट हुन्छ। अब टी टेस्टमा पनि हामीले तिनवटा स्याम्पल्सहरूको बारेमा पढ्नुपर्छ। अब तिनवटा के के छ भन्दाखेरि यसमा एउटा छ test of significance for single mean भन्ने छ, ठिक छ। Test of significance of single mean भन्ने छ। यदि क्वेसनमा एउटा मात्र स्याम्पल दिएको छ र कम्प्यारिजन गर भनेको छ मिन एन्ड म्युको बिचमा है, मिन र म्युको डिटेल इन्फर्मेसन दिएको छ र यो दुईटाको बिचमा कम्प्यारिजन गर्न लगाएको छ भने हाम्रो यो बुझ्नुपर्छ कि test of significance for single mean भनेर दिएको। अब यो दिएपछि हामीले के गर्ने, स्टेप वानमा mu equals to mu naught अनि H1 यानि कि अल्टरनेटिभ हाइपोथेसिस है, mu equals to mu is not equals to mu naught हुन्छ अनि म्यु ग्रेटर देन भयो भने राइट टेल टेस्ट र म्यु नटभन्दा लेस देन भयो भने लेफ्ट टेल टेस्ट हुन्छ। यसको बारेमा हामीले जेड टेस्टमा पनि यसको इन्फर्मेसन पढिसक्यौँ। अब यसमा हुन्छ टेस्ट स्ट्याटिस्टिक्स हुन्छ अन्डर एच not भनेर स्टेप टूमा हुन्छ, फर्मुला हुन्छ यो है, यो फर्मुला हुन्छ। यसमा क्यापिटल वा स्मल एस जुन अभाइलेबल छ हामी त्यही हाल्छौँ, वा रुट अन्डर नहाल्ने भए यसरी पनि हामी यो फर्मुला युज गर्न सक्छौँ है त। अब यति हेरिसकेपछि लेभल स्टेप थ्रीमा हामी के गर्छौँ, लेभल अफ सिग्निफिकेन्स 5% गर्छौँ र यसमा नयाँ के थपिन्छ भन्दाखेरि जी टेस्टमा चाहिँ क्रिटिकल भ्यालु हुन्थ्यो स्टेप फोरमा, यसमा थपिन्छ स्टेप फोरमा डिग्री अफ फ्रिडम गरिन्छ, n-1 हुन्छ यो चाहिँ है त। अनि स्टेप फाइभमा चाहिँ क्रिटिकल भ्यालु निकालिन्छ n-1 गरेर टी अल्फा बाई 2 वा टी अल्फा n-1 गरेर क्रिटिकल भ्यालु लेखिन्छ। र डिसिजनमा चाहिँ क्यालकुलेटेड टी, हामीले एउटा क्यालकुलेसन गरेको हुन्छ, एउटा टेबलबाट निकालेको हुन्छ T, calculated T is less than or equals to tabulated T भयो भने हैन, it is not significant and H naught is accepted, otherwise it is rejected भनेर डिसिजन हाम्रो हुन्छ। र यो भयो एउटा टाइपको। यसपछि क्यालकुलेसन अफ S2 निकाल्ने तरिकाहरू यति छ है त। S2 निकाल्ने अब डाइरेक्ट मेथडबाट यो फर्मुलाले लगाएर S2 वा स्मल S2 निकाल्न सकिन्छ हैन। अब यसमा फर्मुला सेम सेमै हो, n-1 मात्र गर्नु परेन। त्यसपछि एक्चुअल मिन मेथडबाट पनि निकाल्न सकिन्छ, सर्टकट मेथडबाट पनि S2 निकाल्न सकिन्छ। यो फर्मुला भयो, ठिक छ। त्यसपछि हाम्रो सेकेन्ड टाइप छ test of significance for difference of two means हुन्छ। यदि क्वेसनमा दुईवटा स्याम्पल मिन दिएको छ भने हामीले यो स्टेपबाट सल्युसन गर्नुपर्ने हुन्छ, क्वेसन चिनेर मात्र गर्नुपर्ने हुन्छ है त। त्यसपछि टु स्याम्पल मिन दिएको छ भने यो भयो, एच not H1 यो सबै त्यही पुरानै भइहाल्यो। अब टेस्ट अफ स्ट्याटिस्टिक्स गर्नु पऱ्यो स्टेप टूमा, यसको फर्मुला हुन्छ मिन 1 माइनस मिन 2, किनकि टु स्याम्पल मिन छ, दुईवटा स्याम्पल मिन दिएपछि हामीले के गर्नु पऱ्यो, मिन 1 माइनस मिन 2 र यो फर्मुला लगाउनु पऱ्यो। S2 भनेको अनबायस्ड एस्टिमेट हुन्छ। स्टेप फोरमा गर्नुपर्छ हामीले डिग्री अफ फ्रिडम डिएफ, यसमा चाहिँ हुन्छ n1 plus n2 minus 2 गरेर यो टाइपमा चाहिँ हामीले डिएफ यसरी निकाल्छ है त। र स्टेप यसमा 3, 5 र 6 चाहिँ हामीले यहाँनिर जुन स्टेपको फलो गरे हो पछाडि त्यही हो। त्यसपछि क्यालकुलेसन अफ S2, अब यो टाइपमा चाहिँ S2 कसरी क्यालकुलेट गर्ने भन्दाखेरि यसमा पनि त्यही हो, direct method, actual mean method र सर्टकट मेथड हुन्छ र फर्मुला यो युज गरेर जुन अभाइलेबल छ हामी त्यही फर्मुला लगाएर क्यालकुलेसन गर्छौँ। ल त्यो भयो हैन। अब S2 निकाल्ने तरिका यस्तो छ, N1 S1 को स्क्वायर प्लस N2 S2 को square and divide by N1 plus N2 minus 2।
त्यसपछि लास्टको हाम्रो टाइप छ यसको paired T test for difference of two means भनेको छ। यसमा चाहिँ एउटा मात्र स्याम्पल हुन्छ र यो क्वेसन कसरी चिन्ने भन्दाखेरि चाहिँ यदि क्वेसनमा विथ र विथआउट, बिफोर आफ्टर भनेर हामीलाई एउटै कुराको विथ विथआउट बिफोर यस्तो थियो आफ्टर यस्तो छ भनेर एउटै कुराको बारेमा इन्फर्मेसन दिन्छ भने हैन, एउटै स्याम्पल दिन्छ भने त्यसमा हामी गर्छौँ पेयर टेस्ट है त, पेयर टी टेस्ट। यसमा मात्र के याद गर्नु पर्यो, विथ र विथआउट, बिफोर र आफ्टर भनेको छ भने यो फर्मुला लगाउनु पर्यो। अब step 1 same as second previous step, 3 4 5 6 same. यो सेकेन्ड हामीले जुन गरेको थियो 3 5 6 सेम हुन्छ, अनि 1 पनि त्यही भइहाल्यो। 2 मा चाहिँ फर्मुला के हुन्छ भन्दाखेरि डी डिभाइडेड बाई हैन, D bar divided by S2 N हुन्छ, अनि कि त एस छैन भने स्मल एस पनि राख्न सकिन्छ, स्मल एस राख्यो भने एन माइनस 1 गर्नु पर्यो। डी भनेको X minus Y difference of observation र यो भनेको मिन अफ डिफरेन्स यानि कि समेसन डी बाई एन गर्नु पर्यो डी बार भनेको। त्यसपछि स्टेप 4 मा डिग्री अफ फ्रिडम हुन्छ एन माइनस 1 हैन। अब यसमा चाहिँ समेसन एक्स ग्रेटर देन भयो भने right tail test, summation X less than भयो भने लेफ्ट टेल टेस्ट हुन्छ। यति हो यसको कुरा। अब यसमा बुझ्नुपर्ने अझै एउटा कुरा के छ भन्दाखेरि S2 निकाल्ने, यो टाइपबाट S2 निकाल्दाखेरि चाहिँ दुईटा मात्र तरिका छ। S2 भनेको अनबायस छ भने चाहिँ क्यापिटल एसबाट निकाल्ने, बायस छ भने स्मल एसबाट यो फर्मुलाबाट निकाल्न सकिन्छ। त्यसपछि हाम्रो कन्क्लुजन के हुन्छ भन्दाखेरि जी टेस्ट यानि कि जेड टेस्ट र टी टेस्टमा कन्क्लुजन निकाल्दाखेरि if mean is given then that is either G test or T test. यदि क्वेसनमा मिन दिएको छ भने मिन दिन बित्तिकै के हुन्छ त, कि त यो जी टेस्ट हो कि त टी टेस्ट हो, यति कुरा बुझ्नु पर्यो। After that if n is greater than 30 हैन, एन चाहिँ 30 भन्दा बढी छ भने जी टेस्ट भइहाल्यो, or if n is equal or less than 30 छ भने टी टेस्ट भयो है त। त्यसपछि हामीले यसमा बुझ्नुपर्ने साइनहरू पनि छ। ल, साइनहरू चाहिँ अब पपुलेसन प्यारामिटर र स्याम्पल स्ट्याटिस्टिक्स हुन्छ। साइजलाई चाहिँ क्यापिटल एनले भन्छ हामी, पपुलेसन छ भने स्याम्पल चाहिँ स्मल एन हुन्छ, अनि मिनलाई म्यु हैन। त्यही भएर यो मिन र म्यु भनेको चाहिँ एउटै हो है, मिन र म्यु भनेको चाहिँ एउटै हो। अब मिन भनेको पपुलेसन प्यारामिटर भयो, अनि मिन भनेको एक्स बार भनेको चाहिँ स्याम्पल भयो, स्याम्पलमा मिन यसरी युज हुन्छ। अनि स्ट्यान्डर्ड डेभिएसनलाई यो लेखिन्छ सिग्मा साइन, एस लेखिन्छ, यो पनि स्ट्यान्डर्ड डेभिएसन हो तर स्याम्पलको है त। भेरिएन्स भयो भने सिग्मा स्क्वायर नत्र एस स्क्वायर दुवै भने भेरिएन्स हो तर पपुलेसन र स्याम्पलको। अनि प्रोपोर्सन भनेको capital P small P, correlation coefficient भनेको यो एस होइन, यस्तो 9 नेपाली 9 जस्तो हुन्छ यो, अनि यो भयो स्मल are. यति चाहिँ हामीले साइन बुझ्नुपर्ने हुन्छ। ल, अब यति गरिसकेपछि हामी गर्छौँ question number 2021 April question number 4B, यो क्वेसन गर्छौँ। अब यो क्वेसनमा भनेको छ an IQ was administered to 5 person before and after they were trained. Training लिनुभन्दा अगाडि र पछाडि बिफोर एन्ड आफ्टर हैन IQ was administered भन्यो। The result are given below भनेर रिजल्ट दियो। Test whether there is any change in IQ after the training program at 5% level of significance भन्यो। अब हामीले यसमा के बुझ्ने भन्दाखेरि क्वेसनले भन्यो बिफोर एन्ड आफ्टर। अब बिफोर एन्ड आफ्टर भनेपछि हामीले कुन युज गर्ने फर्मुला, सबैभन्दा लास्टमा हामीले पढाएको थियो विथ विदाउट बिफोर आफ्टर भन्यो भने यो फर्मुला युज गर्ने, प्रोसेस यो युज गर्ने, अनि S2 निकाल्ने तरिका भनेको यो हुन्छ है त। अब यो तरिकाले गरौँ। सबैभन्दा पहिला यो क्वेसन गर्दाखेरि लेट गरौँ है त। लेट एक्स भनेको आइक्यू बिफोर ट्रेनिङ, why भनेको आइक्यू आफ्टर ट्रेनिङ। यति भइसकेपछि डी निकालौँ। एक्स माइनस why यो भनेको difference between IQ before and after training. ल यति गरौँ। अब यति पछि हामी स्टेप 1 स्टेप 2 गर्दै गरौँ है त। स्टेप 1 अब विथ र विदाउट भनेपछि के हो, बिफोर आफ्टर भनेपछि mu 1 equals to mu 2 हुन्छ, यानि कि that is there is no change in, यसले भन्छ जहिले पनि नल हाइपोथेसिस सेम हुन्छ भन्छ। That is there is no change in IQ after training. Training पछि पनि आइक्यूमा कुनै पनि चेन्ज छैन भन्छ नल हाइपोथेसिसले। त्यसपछि नल हाइपोथेसिस पछि अल्टरनेटिभ हाइपोथेसिस H1, यसले भन्छ mu 1 is not equals to mu 2 हैन। अब यो बिफोर आफ्टर भनेको छ भनेपछि यो टु टेल टेस्ट भयो है त। के पनि भनेको छैन, कम्पेरिजन गरेको छैन। हामीले फर्स्ट जी टेस्टमा पढेको जस्तो बेटर देन ग्रेटर देन हैन, यस्तो के पनि नभनेपछि टु टेल टेस्ट, यदि भनेको भए वान टेल टेस्ट हुन्थ्यो। अब यो भनेपछि टु टेल टेस्ट भयो। अब यो भनेको that is there is change in IQ after training. यो टु टेल टेस्ट कसरी भयो भन्दाखेरि क्वेसनमा हामीलाई बेटर देन ग्रेटर देन भनेर डाइरेक्सनहरू दिएको छैन, नदिएपछि टु टेल टेस्ट दिएको भए one tail test, one tail टेलमा नि ग्रेटर भएको भए राइट टेल, लेस देन भएको भए लेफ्ट टेल टेस्ट हुन्थ्यो। यो हामीले जी टेस्टको फर्स्ट पार्टमा हामीले इन्ट्रोडक्सनमा पढिसकेका छौँ है त। त्यसपछि स्टेप 2, अब यसमा हाल्नु पर्यो फर्मुला टेस्ट स्ट्याटिस्टिक्स, ठिक छ, अन्डर एचओ यो गर्नु पर्यो। अब यो गर्दाखेरि फर्मुला हुन्छ टी इक्वल्स टु, अघि भर्खर हामीले हेरेको बिफोर र आफ्टरको फर्मुला यस्तो हुन्छ, अनि S2 by an हुन्छ। वेयर यहाँ लेखिदिन्छु म, वेयर डी भनेको के हो त एक्स माइनस why हो, अनि डी बार भनेको समेसन डी बाई एन हुन्छ, ठिक छ। अब हामीले यहाँनिर निकाल्नु पर्यो डी भनेको समेसन डी, ठिक छ, भनेपछि निकाल्नु पर्यो डी बार र S2। Calculation of D bar and S2। अब हामीले क्वेसनले दिएको इन्फर्मेसन के के छ त्यो लेख्यौँ है त। हामीले आइक्यू बिफोर ट्रेनिङलाई मानेको छौँ कि एक्स, एक्स लेखौँ। एक्स छ 110, 120, 110, 120, 123, 132, 25 भनेपछि यो टोटल कति भयो 2 4 5, एन इक्वल्स टु 5, ठिक छ। एक्स भयो। अब एक्स पछि वाइ, वाइ दिएको छ 120, 118, 118, 125, 136, 128 यो भयो। त्यसपछि हामीलाई निकाल्नु छ के डी हैन। डी निकाल्दाखेरि एक्स माइनस वाई भनेको 110 माइनस 120 गर्दाखेरि आउने भयो -10 2 -2 -4 -3। यसको टोटल गर्दाखेरि आउँछ हाम्रो समेसन डी। समेसन डी भयो -17। ल अब यसपछि डी स्क्वायर निकाल्दाखेरि 10 को स्क्वायर गर्दाखेरि 100, 2 को 4, 4 हैन, 4 को स्क्वायर 16, 3 को 9, यो गर्दाखेरि आउँछ समेसन डी स्क्वायर 133। यति गऱ्यौँ हैन। अब यहाँ लेखौँ mean of difference. Mean of difference यो भनेको डी बार, यसको फर्मुला छ समेसन डी बाई एन भनेको 17 डिभाइडेड बाई 5 भनेको -3.4 आयो। ल यसपछि हामी निकालौँ S2, S square है त। एस स्क्वायर भनेको क्यापिटल एस स्क्वायर भनेपछि यो लेखौँ अनबायस्ड, बायस्ड भएको स्मल एस स्क्वायर निकालिदिउँ। यो हामीले फर्मुला अगाडि हेरिसकेका छौँ है। यो हुन्छ 1 divide by n minus 1 summation d square minus summation d whole square divided by 5। यो हुन्छ यसको फर्मुला, सरी यो n हुन्छ। 1 n minus 1 d summation d square minus summation d square divide by n। यो गर्दाखेरि 1 माइनस 5 माइनस 1 भयो र यो समेसन डी स्क्वायर छ 133 माइनस अनि समेसन डी छ -17 को स्क्वायर डिभाइडेड बाई 5, यति भयो। यो गर्दाखेरि आउँछ हाम्रो एन्सर 18.8। ल यति गरिसकेपछि अब हामीले फर्मुला हालौँ टीको है त, यो माथि यहीँ हाल्नु ल। अब यसमा भ्यालु हालौँ, यो आयो -3.4 डिभाइडेड बाई S2 आयो 18.8 डिभाइड बाई एन आयो 5। यो गर्दाखेरि आउँछ -3.4 जस्ताको त्यस्तै, र यो तल आउँछ 1.939, यानि कि यो भयो 1.753। यति भयो। क्यालकुलेटेड टी आयो 1.753। अब स्टेप थ्रीमा लेभल अफ सिग्निफिकेन्स 5%। स्टेप फोरमा यसमा नयाँ के थपियो, डिएफ, डिग्री अफ फ्रिडम थपियो। जी टेस्टमा यो हुँदैन थियो। डिग्री अफ फ्रिडम यो हुन्छ DF equals to n minus 1 equals to 5 minus 1 यानि कि 4। डिएफ भयो 4। अब स्टेप फाइभमा हामी निकाल्छौँ क्रिटिकल भ्यालु है त। स्टेप फाइभमा निकाल्छौँ हामी critical value. Step 5 critical value. Critical value हुन्छ त टेबुलेटेड भ्यालु निकाल्नु पर्यो हामीले।
Of T at कतिमा 5% level of significance, 5% level of significance हामीलाई भनेकै छ, ठिक छ। Level of significance and for 4, 4 चाहिँ के हो हाम्रो डिएफ, अनि फेरि यसको कसको लागि for two tail test is। ल यो हेरौँ है त अब टेबलमा। ल अब टेबुलेटेड भ्यालु हेर्दाखेरि टी टेस्टको यसमा हेर्नु पर्यो, ठिक छ। Critical value of students T distribution. अब क्वेसनमा भनेको थियो हाम्रो value of T at 5% level of significance for 4 DF two tail test, यानि कि level of significance for two tail test भनेपछि यसमा हेर्नु पर्यो 5% र डिएफ 4, 4को 5% भन्दाखेरि 2.776, ठिक छ। 4को 5% 2.776 भनेपछि हामीले लेख्नु पर्यो 2.776। ल 2.776। अब सक्यो, लास्टमा हामी लेख्छौँ डिसिजन। स्टेप 6मा डिसिजन। डिसिजन लेख्दाखेरि हाम्रो क्यालकुलेटेड कति आएको थियो? क्यालकुलेटेड आएको थियो 1.75 एन्ड टेबुलेटेड छ 2.77। भनेपछि कुन ठुलो भयो त? टेबुलेटेड ठुलो भयो। भनेपछि लेखौँ since calculated T is less than tabulated T, हैन। अब यस्तो भने के हुन्छ? क्यालकुलेट सानो भयो भने it is not significant, it is not significant and H naught is accepted, which means that there is no change in IQ after training. HO accepted भयो। HO यानि कि H not ले के भनेको थियो? There is no change in IQ after training भनेको थियो, यो एक्सेप्टेड भयो। ल अब यसपछि हामी नेक्स्ट पार्टमा प्र्याक्टिस गर्छौँ। क्वेसन नम्बर 2019मा सोधिएको एउटा क्वेसन छ र 2018मा सोधिएको दुईटा क्वेसन प्र्याक्टिस गर्छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यो भिडियो यति नै। हस् त, बाई बाई, thank you.